विश्व बैंकले नेपालका सार्वजनिक पूर्वाधार निर्माण शीघ्र नहुनुमा मुख्य बाधकका रूपमा योजना तथा बजेट प्रणालीको कमजोरी, रूख फडानीको जटिलता, जग्गा अधिग्रहणको ढिलाइ, बजेट कार्यान्वयनमा समस्या र सार्वजनिक खरिद प्रक्रियामा हुने ढिलाइ रहेको स्पष्टसँग औल्याएको छ। यी समस्याका कारण नेपालको सार्वजनिक पू“जीको स्टक सन् 1990 को दशकको 75 प्रतिशतबाट सन् 2019मा 54 प्रतिशतमा झरेको तथ्य कुनै सामान्य चेतावनी होइन। नेपालमा पूर्वाधार विकास किन अगाडि बढ्दैन भन्ने प्रश्नको जवाफ विश्व बैंकले आफ्नो नेपाल डेभलपमेन्ट अपडेट नामक प्रतिवेदनमा सुस्पष्ट राखिदिएको छ। तर अर्को ठूलो प्रश्न उठ्छ, विश्व बैंकले औल्याएका समाधान थाहा हुँदाहुँदै पनि नेपालले किन कार्यान्वयन गर्न सक्दैन? नेपालमा योजनाबद्ध विकासका थुप्रै दस्तावेज छन्, तर कार्यान्वयनमा लगभग शून्य प्रगति देखिनुको कारण प्रणाली भन्दा पनि मनसाय र संस्थागत उत्तरदायित्व नहुँदा हो। विश्व बैंकले देखाएको योजना र बजेट प्रणालीको समस्यामा देखाएको जटिलता राजनीतिक प्रकृतिको समस्या हो। परियोजना बैंकलाई छलेर मन्त्रालयहरू शक्तिशाली राजनीतिक नेताका जिल्लाबाट बजेट छिराउन खोज्ने गतिविधि खुलेआम चलिरहेको छ। गैर रणनीतिक परियोजना बन्द गर्नुपर्छ भन्ने सुझाव कागजमै सीमित हुनु यसको प्रत्यक्ष प्रमाण हो। राजनीतिक हस्तक्षेप हटाउन नसके परियोजना छनौटमा कसरी वैज्ञानिकता आउने? समस्या समाधान कसरी गर्ने भन्ने प्रश्न होइन, समस्या समाधान गर्न कसले रोक्छ भन्ने हो। निकै कम दरमा कबोल गरेर ठेक्का हत्याउने प्रवृत्ति नियन्त्रण गर्न कानुन संशोधन आवश्यक रहेको विश्व बैंकले औल्याएको छ। रूख फडानीमा हुने 22-24 महिनाको ढिलाइ त सामान्य जस्तै मानिन्छ। वातावरणीय मूल्याङ्कन आवश्यक छ, तर म्यानुअल सर्वेक्षण र पुनः सर्वेक्षण जस्ता अभ्यास पूर्वाधार निर्माणको ठूलो रोग नै बनेको छ। मन्त्रालयहरू बीचमा समन्वयहीनताले यस्तो ढिलाइ बनाएको छ। विश्व बैंकले सुझाए जस्तै स्वीकृतिको अधिकार मन्त्रीमण्डलबाट मन्त्रालयमा सार्न सरकार अनिच्छुक देखिन्छ। अधिकार विकेन्द्रीकरणमा नै समस्याको समाधान छ, तर हाम्रो प्रशासनिक संरचना अझै केन्द्रीकृत नियन्त्रणमै छ। जग्गा अधिग्रहणमा देखिएको विलम्ब पनि नेपालको सबैभन्दा पुराना संस्थागत कमजोरी हो। अधुरो भू अभिलेख प्रणाली, असङ्गत मूल्याङ्कन र प्रक्रियागत विवाद यसका जड हुन्। यसको समाधानका लागि भूसूचना प्रणालीको पूर्ण एकीकरण र बजार मूल्यमा आधारित मुआब्जा प्रणाली अपनाउनु पर्दछ। तर जग्गा अधिग्रहणमा सरकार मात्रै होइन, सर्वसाधारणले अनावश्यक माग राखेर गर्ने किचलो पनि कारण छ। यसको समाधान नभएसम्म यो किचलो अन्त्य हुन कठिन देखिन्छ। बजेट कार्यान्वयन र खरिद प्रक्रियाको समस्या त झन संरचनागत ढिलाइ झल्किन्छ। आर्थिक वर्षको अन्तिम 2 महिनामा पुँजीगत खर्च 40 देखि 50% खर्चिने बानी नेपालको नियमित अभ्यास नै बनिसकेको छ। आवकको अन्त्यमा यसरी खर्च गर्दा एकातिर आर्थिक अपचलन हुन्छ भने अर्कोतर्फ निर्माण कार्यको गुणस्तर पनि कमजोर हुन्छ। यो प्रवृत्ति रोक्न सरकार र कर्मचारी तन्त्र दुवैले जरुरी ठानेको देखिँदैन, नत्र यसमा थोरै भए पनि सुधार गर्न नसकिने होइन। इच्छा शक्ति नै नभएपछि सुधार परको कुरा हुने नै भयो। विश्व बैंकले सहयोग दिएको परियोजनामै सार्वजनिक खरिद प्रक्रियामा 231 दिन लाग्ने बैंकले जनाएको छ। यति धेरै समय लाग्नु भनेको नेपालमा ढिलाइको संस्थागत विकास भइसकेको छ भन्ने कुराको उदाहरण हो। निकै कम दरमा कबोल गरेर ठेक्का हत्याउने प्रवृत्ति नियन्त्रण गर्न कानुन संशोधन आवश्यक रहेको विश्व बैंकले औल्याएको छ, तर यसले कमिसन प्रणालीलाई असर पार्ने भएकोले कोही पनि सुधार गर्न तयार देखिँदैन। अन्ततः विश्व बैंकले सुझाएका समाधान योजना छनौटमा वैज्ञानिकता, रूख फडानीमा सरलीकरण, जग्गा अधिग्रहणमा पारदर्शिता, बजेट कार्यान्वयनमा योजनाबद्धता र खरिद प्रक्रियामा दक्षता सबै स्पष्ट व्यवहारमा उतार्न आवश्यक र परीक्षित उपायहरू हुन्। समस्या समाधान कसरी गर्ने भन्ने प्रश्न होइन, समस्या समाधान गर्न कसले रोक्छ भन्ने हो। रोक्ने तत्त्वहरू स्पष्ट छन्: राजनैतिक हस्तक्षेप, प्रशासनिक जटिलता, अधिकार नदिने प्रवृत्ति, दण्डहीनता, कर्मचारीलाई दिएको तजबिजी अधिकार र आधुनिक प्रविधि अपनाउन अनिच्छा। नेपालले यी 5 समस्यालाई हटाउन सके पूर्वाधार विकासमा गुणात्मक छलाङ मार्ने सम्भावना देखिन्छ।